हामी टनलभित्र यस्तो छ यहाँ चाहिँ।
आफै नै
बिस्तारै हिँड है, कन्टिन्यू 13 किलोमिटर अब यहाँबाट मजाले हिँड।
मजाले हिँड्न सिक्ने, खाली भएपछि मात्र।
बाटो चाहिँ कडा रहेछ यार।
जस्तै पल्लो गाडी आएपछि ठोकिन।
वाउ। हो, अब यहाँबाट झऱ्यौँ हामी। ओहो, कडा रहेछ ल है।
आमा डर
ओ हेलो, नमस्ते अनि welcome back to Karma Rangden channel. हामी चाहिँ चारजना सोल्टीहरू भएर टक्क आज चिल आउट हान्न हिँड्नुको। हाम्रो यहाँ प्रहलाद सोल्टीले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ, उहाँले चाहिँ लाइसेन्स प्राप्त गरिसक्नुभयो।
ड्राइभिङ गर्दै हुनुहुन्छ।
सबैले मलाई बधाई दिनु होला।
अब बधाई दिनु होला सबैले जो जसले हेर्नुहुन्छ।
पर सोल्टीको आज स्किल टेस्ट भइरह।
अनि त्यही भएर चाहिँ अब हामी चाहिँ चिल पारामा खुसियाली मनाउन हिँडेको।
सिग्नल कटेपछि आइस दासु गर्ने हो क्या, यो सिग्नलको बिचमा आइस दासु गर्नु पाउन्न नि।
ए
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ठिक होला राजु, ग्लासहरू एसीहरू केही गर्नु
हामी चाहिँ टनेलमा छिर्दैछौँ। माथि चाहिँ समुद्र, तल चाहिँ टनेल।
यो सबै होइन, यो सबै बन्द ट्रायल त्यो ऊ
टनेल
हामी चाहिँ समुद्रको तलबाट
बित्तिकै बन्द गरिदिइहाल्ने सबै।
सिसाहरू।
जानुपर्छ अब चाहिँ।
जानुपर्छ है। टक्क यहाँ समुद्रको भित्र पनि बाटो छ, जापान हो नि। अब हाम्रो सोल्टीको फर्स्ट एक्सपिरियन्स टनेलभित्र। अब छिर्यौँ हामी टनेलभित्र।
अब चाहिँ राजा यहाँ आत्तिनु पर्दैन, बिस्तारै जाने। 40 भन्दा बढी हान्न पाइँदैन त्यहाँ हेर है साइनबोर्ड पर्ला, 40 भन्दा बढी हान्न पाइँदैन।
ल
हान त अब अलिक बढी नै हानिन्छ।
लाइट बाल्नुपर्छ।
पर्दैन
हो, आयो नि त मजा। अब छिर्यौँ हामी टनेलभित्र।
लाइट त बाल्नु पर्छ माथि।
यस्तो छ यहाँ चाहिँ।
बिस्तारै हिँड है टक्क।
यो माथि चाहिँ के छ सोल्टी? समुद्र होइन?
होइन यो माथि चाहिँ अहिले चाहिँ पहाड छ,
समुद्र अलिक स्टार्ट भइसकेको छ।
पहाडै छ होइन?
जङ्गल छ, अलि पर गएपछि समुद्र छ।
समुद्र कसरी थाहा हुन्छ त समुद्रमा आयो भनेर?
यहाँनिर 2 महिना काम गरेर कि
अहिले हेर्नु सोल्टी पुरै बाटोमा पानी चढेको हुन्छ नि पर गएपछि।
पानी, ए पानीहरू अलिअलि हुन्छ छिट्टा।
सकेपछि
होइन, के मजाले
हेर्नु सोल्टी
समुद्रमा निस्किनु पर्यो नि त हामी। कति किलोमिटर छ यो टनेल?
4 किलोमिटर 3
4 किलोमिटर
4।
किलोमिटर
ओ लामै रहेछ यार।
हामी समुद्र सुरु भइसकेको छ।
समुद्र सुरु भयो सोल्टी।
ओ समुद्र सुरु भयो,
माथि समुद्र, हामी तल हिँड्यौँ भन्नु कि
माथि समुद्र, पुरै समुद्रको बिचमा हामी हिँडेछौँ। कडा
यो त कसको स्पिड छ त यार।
होइन, के नि राजा, सबै त्यही हो।
केही हुन्न के, केही हुन्न।
अब अगाडि गाडीलाई हेरेर आफैले स्पिड घटाउने हो नि त हामीले।
आफूले चाहिँ कन्ट्रोल गर्नु सक्नु पऱ्यो बस।
जाने हो, हिँड्यो मजाले हिँड्यो
भ्याइयो टनेल पनि ठ्याक्क निस्किन्छ अब बाहिर।
सिधै हो, काठमाडौँतिर जाने हो,
सिधै
होइन 258 भनेपछि
होइ उज्यालो भयो ल।
लेफ्ट त होइन नि।
सुन्तलै सुन्तला छ त यहाँ त।
कन्टिन्यू 13 किलोमिटर अब यहाँबाट मजाले हिँड।
मजाले हिँड्न सिक्ने, खाली भएपछि मात्र। त्यही यो के अरे यो खाबेमा चाहिँ अलि अलि थोरै केही भयो
अलिकति के हो नत्र मजा त लास्टै मजा आउँछ।
लास्टमा
ओहो कडा रहेछ तर यार बाटो, सेम नेपालको बाटो।
त्यो पहेँलो धर्कालाई टायरले छोयो भने छोले होइन, आफै साइरन बज्छ कि हो
हो,
मिगी मिगी राजा
ढिलो भनेर।
ओहो कडा रहेछ त।
सन्चो मिगी मिगी नै
धेरै ट्र्याक्टर।
ओहो
धेरै
बाटो चाहिँ कडा रहेछ यार।
जस्तै पल्लो गाडी आएपछि ठोकिन लाग्छ मान्छे, तर भित्र हेरेर चाहिँ नजिक भएको मान्छे, तर बाहिर चाहिँ फेरि टाढा हुन्छ कि।
ए
टाढा हुन्छ।
बाहिर चाहिँ टाढा हुन्छ, त्यो सुरुमा बानी नपरेर हो, बाहिर चाहिँ टाढा हुन्छ।
तर आफूले सकेसम्म चाहिँ सन्चो बिस्तारै हेर, एकदम सोलो टक्क हो, यस्तै यस्तरी हिँड्यो हुन्छ आनन्दले टक्क मजाले खाऊ चाहिँ। यति बेला हेर कि तिमी बिचमा राखेको छौ कता राखेको छौ गाडी भनेर। यतै है रात
यता
एकैछिन चाहिँ यहाँ स्टप होला, एकछिन
लेफ्ट हेर्नु सोल्टी ठाउँमा कति राम्रो छ है।
कडा रहेछ ठाउँ त यार। आमा
सुकु
मासु हिँड्ने राजा 5 किलोमिटर अलिक मासु।
त्यति ठुलो पनि नै बाटो पनि है।
क्या राम्रो छ क्या बाटो।
हजुर, चिलै छ सोल्टी बाटो त कडा।
अनि सही।
कस्तो फिल भइरहेको पर दादा, फर्स्ट टाइम गाडी चलाएको?
First time, first experience.
खाली बाटोमा कि
त्यतिको पायो भन्नु पर्दैन।
यताकोमा चाहिँ ऊहरू खिच्ने के लेनहरू
बाटो चाहिँ मलाई लास्ट राम्रो लाग्यो यार यताको।
गजब।
ऊहरू छ
यस्तोमा चाहिँ
आइस दासु गरेर त सन्चो
उइङ गरिदियो कि राजा, उइङ।
वाउ,
झट्ट अगाडि लगेर एकचोटि इजी तेइसी हानिदेऊ।
यहाँ इति इति त्यही सानो
झ्याम्मा
केन रोक ल, केन गर्नु, केन केन रोक गरेको
अब यताउता टक्क खाएको नि।
अगाडि त बढ्नु पाइहाल्छ नि,
होइन।
अन्त हिँड।
अब सट्टै हिँड्नु, किनकि होइन
यिनी चाहिँ
यसको पछि जानु पर्दैन।
उनीहरू आउनु चाहिँ युसेन हो, हामी चाहिँ यिनी सकेपछि बल्ल जाने हो।
सर, रोक एकछिन, रोक रोक एकछिन।
रोक, मजाले रोक अब।
त्यो यताबाट पनि गाडी आउनु सक्छ कि, त्यो भएर चाहिँ रोक।
उनीहरू चाहिँ युसेन हो। ल राजा, अब चाहिँ हिँडिहाल।
अब
अब यस्तो बेला चाहिँ थोरै आफूले ओके ओके।
भ्यू चाहिँ क्या बवाल के है। आम्मामा, यता त यार
खेत अहिले पनि है सोल्टी। अब खेत
दामी छ नि यार। तराई आयो अब त।
दाङ आयो, दाङ।
दाङ सिम।
हो यो क्या खतरा राम्रो चलायो।
मजा आयो, यस्तो मजा आउँछ।
यही हेर त अब यति बेला टक्क आफ्नो कतिको सिन गर्छ
हामी चाहिँ अब लगभग लगभग नजिक नजिक आइसक्यो जानुपर्ने ठाउँ। कुन ठाउँ रे सोल्टी?
के अरे त्यो यामागुची केनको चुनोसीमा
आमामामा, मुस्कानै कडा के फेरि सोल्टीको त। डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, सल्काइदिउँ न एक साथ काँचा हो क्या फेरि।
भिटेनकै दाजुभाइ जस्तो लाग्ला। हुन त अब अरू त काम गरिन्छ, यताउति गरिन्छ, तर यही उमेर ट्याक्क 10 वर्षपछि के बच्चा बच्ची यताउति पारेर टक्क होइन खेलाउनु ल्याएर के आनन्द आउँछ होला कि होइन।
स्वर्ग आयो स्वर्ग। वाह,
यस्तरी बस्न चाहिँ पिस आउँछ होइन।
आमाम, भ्यू त के हो के, जति आयो त्यति राम्रो राम्रो देखिरहेको त नि।
त्यसो त गर्दा हामी पिकअप
ओहो हो, यो हो नि त सानो स्विजरल्यान्ड।
क्या दामी खिसी आयो।
दामी दामी दामी।
कुन चाहिँ हिँड त राजु गाडी
ओ कडा कडा।
यहीँ भिडियो लिएर पुलमै फुटाइदिनु
त्यही त नि, बिचमा हेर्नु त बाफ्रे
के राम्रो ठाउँ हो यस्तो,
हो भने। वाह यार, स्वर्ग आए जस्तो फिल भयो त। खोला आयो फेरि, यो खोलामा माछा मार्न पाए त माछै छैन जस्तो छ फेरि, के मार्नु।
बेस्ट
खोला चाहिँ तर क्या सफा।
पौडी खेल्ने छ होइन।
हजुर,
राम्रो के
एकदम क्लिन के
त्यसरी भाइ पौडी खेल्ने आज।
हानिदिउँ क्या हो।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
हो नि त।
ठाउँ चाहिँ चिल, मजा आयो, आनन्दको राम्रो
अब सिग्नल छ, सिग्नलबाट चाहिँ यता आयो।
पीडा दिन ठाउँ चाहिँ चिल, मान्छे चिल भन्ने
चिल रे। भ्यू चाहिँ यो हो नि त कडा, जे होस् दामी।
के चाहिँ चिन्ता काममा गइहाल्यो नि म सिधै।
ल मजा लाग्यो।
कसले केटी ब्याग चाहिँ कसको
गजब
घिउ हो क्या तर ठाउँ चाहिँ होइन।
यताबाट चाहिँ मिल्यो है।
आमामा तपाईँको है
ठाउँ हेर्नु त है, मास
अब सिग्नलबाट नि
यस्तो कडा यार है।
म्याग्दी जस्तै छैन प्रकाश, हेर त।
घरै जस्तो लाग्यो।
ससल भएर होला म्याग्दी जस्तो लाग्छ,
के अरे ससुराली भएर माया लाग्छ
म्याग्दी जस्तो लाग्छ।
नि बिचरा यार।
हामी यसो दाङ
बल्ल बजार आयो जस्तो फिल भयो यार।
बागलुङको मान्छे त भगवान् हुन्।
सिधै हो नि,
सिधै होइन क्या, म भन्छु नि
7 आयो फेरि।
मैले यहाँ
अनि नरोकौँ अब चाहिँ।
ओहो बल्ल
अब त ढिला हुन्छ यार। अब त्यही कमी नि के गरेर किनेर खाउँदा।
सिधै हिँडेर सिधै यही त हो नि सोल्टी।
आइपुग्यो हामी, अब चाहिँ आइपुग्यो।
फोटोमा देखाउँछ नि, उमा इन्टरनेटमा देखाउँछ नि त्यो ल आयो।
हजुर सोल्टी? अँ हो, आउने भनेको त्यहाँ चाहिँ आइयो।
यहाँ हामीले के के खाएको छैन यहाँ केही चेन्ज पनि भएको छैन।
यी आफ्नो डेस्टिनेसन टक्क लाएर।
उस्ता उस्ता
ओहो ल
यो
कडा छ ठाउँ त्यो।
त्यहाँ
हाम्रो आजको hero of the match,
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
hero of the day.
जाउँ टाढो।
ल जाउँ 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 जाउँ, वहीँ गएर खिच्ने। आइयो बल्ल हो यो अन्त ठाउँ आमे कडा कडा।
हो त्यहाँ जाने हो कि हामी त्यहाँ यो फल्का हान्ने
ल एउटा फोटो हाल्नु त्यहाँबाट।
हो अब यहाँबाट झऱ्यौँ हामी। यो चाहिँ हाम्रो welcome gate. हामी चाहिँ लाग्यौँ यो हेर्नलाई टक्क लाएर आनन्दले
तिमीले उता भन्दा मैले उता हेर्दै नहेर्नु।
होइन।
चिलपारामा।
जति धर्म भयो भने लास्टमा
ओहो कडा,
मान्यता चाहिँ मिल्छ क्या।
आहा कडा रहेछ। अब यहाँबाट स्वाट्ट
राम्रो
यहाँ चाहिँ यस्तो रहेछ यो ठाउँ चाहिँ, यहाँबाट त्यहाँ माथिबाट सर।
तल्लोको छाल हान्दैन, पानी यहाँसम्म आउँछ कि
ओहो कडा रहेछ ल है।
कस्तो चाहिँ होला त्यो, कस्तो फोर्सले छाल हान्छ कि
यो होइन कि यो अर्को मात्रै थाहा हो कि यहाँ
आहा
ए बट्टा यहाँ पनि आउँछ कि पानी, यहाँसम्म भिजाइन्छ कि छालले।
यो त्यस्तो मैले थाहा भएन कि त्यहाँ
ल ल ल कस्तो कस्तो ल कस्तो के हो अब
अरे कहना क्या चाहते हो?
जल्दी चिप्लिनु होला है।
चिप्लिन्न सोल्टी।
क्या बात है, बाढी आइसक्यो।
भाई मजा आया।
खोइ त छाल त आएन त। ओहो हो हो आमामा यो हो नि त समुद्र भनेको त, बल्ल ओरिजिनल समुद्र देख्यो यार यहाँ आएर। ओहो हो कडा ल ल ल ल राम्रो ठाउँ हेर्न जाउँ,
ओए नजाऊ क्या, म त जान्न, म त यहीँ ठिक छु।
राम्रो ठाउँ आउनु न आउनु।
ठिक छ, हेरेँ मैले, हेरेँ।
ओहो हो
मोबाइल यता।
राम्रो ठाउँ देख्नुभयो त। ओहो छाल चाहिँ कडा आउने रहेछ ल, वा दामी ल ठाउँ चाहिँ। ओहो हो बड्डा सोल्टी चाहिँ राम्रो छाल आउने ठाउँ खोज्दैछन् त्यहाँ। अब ओहो हो कडा आउने रहेछ तर छाल चाहिँ यार।
ओ बट्टा सुरेली माथि आऊ, सुरेली
ओहो भ्यू चाहिँ कडा देखिने रहेछ यहाँबाट यार, देखिँदो रहेछ त सोल्टी यहाँबाट एकदम मस्त देखिँदो रहेछ ठाउँ चाहिँ, जे होस् कडा रहेछ यार।
तिलक छिटो।
हो आमामा छन् कि नै सोल्टी? ल सोल्टीसँग म नि हेर्न गएँ, एकदम राम्रो छाल आउँछ नि, कतिको राम्रो आउने रहेछ। हो कडा। कुनमा सोल्टी खोइ कुनमा?
बिस्तारै बिस्तारै
ए यहाँ यता हान्ने रहेछ ल कडा।
यहीँ माथिसम्म पुग्छ पानी।
अँ
अहिले हानेकै छैन, आउनु कस्तो हाने।
ओहो कडा रहेछ यार ठाउँ चाहिँ। आमामा है सोल्टी र म चाहिँ यहाँ धेरैसम्म छाल आउने ठाउँ कतिसम्म आउँछ भनेर हेर्न आएको।
बिस्तारै त्यहाँ चिप्ला नि एकदम के चिक्यो भएर है।
एकदम एकदम सोल्टी एकदम एकदम कहाँसम्म आउँछ हेरौँ अब हामी छाल। सोल्टीले माथिसम्म आउँछ भन्नुभयो के अरे। है
हेर्नु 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 जल्दी
ओ आयो यार, ओ
बिस्तारै बिस्तारै त्यहाँ जाने है।
एकदम एकदम
हेर्नु जल्दी यस्तो हेर्नु न, यस्तो गर्दा
है। हो यहाँ आउने रहेछ तर एकदम एकदम।
आउन डराएको।
ओ ओइ यहाँ हो नि त।
हेर्नु यो तरिका।
ए केटाहरू आउनै डराउँछ नि यार।
अनि
यहाँ चाहिँ कडा आउने रहेछ तर यार। ओ उता नि सोल्टी। ए हे हे है यहाँ रहेछ मेन छालाउने ठाउँ चाहिँ यार।
हेर्नु सोल्टी,
कडा रहेछ तर यार। आमामा।
म यस्तो मन पऱ्यो कि म सुरुमा यहाँ आउने बेला समुद्र हेर्नु त कत्रो है।
अनि तपाईँको त्यहाँ लास्ट ठुलो यार।
अनि
तर अब नै हो नि तर है सोल्टी।
आफू नै हो नि यहाँ
तर कस्तो त्यो केही नभन्ने है, कोही मजाले फ्रिली जान दिने यार तर है।
हेर्नु सोल्टी
ओ यो हो नि त आमामामा यार।
पानी।
ऊ यहीँसम्म आयो।
ल फेरि अब हामी सोल्टी
हजुर। ओहो ओइ ओइ आमामा कडा खाले ल है। ओहो हो यता नि फालिरहेको छ सोल्टी है। अब चाहिँ फाल्छ है। ओ हेर्नु त है।
अब चाहिँ फेरि फाल्छ यो।
आमा ओ कडा फालेछ।
लाग्यो लाग्यो भने
बजार खतरा भएको सोल्टी। ऊ यहाँ दिने रहेछ यार सबभन्दा त यहाँ कुनामा
आफ्नै पुरै डेन्जर होला है सोल्टी है।
एकदम नि सोल्टी हेर्नु त। ओहो ल ठाउँ चाहिँ कडक रहेछ। अब हामी चाहिँ यहाँबाट हिँड्यो टक्क लाएर। यता रहेछ यस्तो, यहाँबाट कडा रहेछ ठाउँ। अब हिँड्यो यहाँबाट हामी लाग्यो। सबैलाई बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।
Good night,
Good night. By गरिदिनु सोल्टी।
bye bye.
ल Sayonara.
Sayonara.